यो चाहिँ मैले उता काने पोखरीदेखि ल्याएको।
काने पोखरी भनेको मोरङ।
हजुर, मल एकदम बेसी चाहिँदो रहेछ मेरो अनुभवमा चाहिँ। अरू किसानले कसरी गर्दै हुनुहुन्छ।
ल तपाईँ
यो एक लट काटिसकेको हो, अनि अर्को लट चाहिँ अब लगभग त्यही 10-12 दिनमा काट्ने बेला हुन्छ यो।
ए गर्दा हुँदो रहेछ नि, नगरेर पो रहेछ त। युवाहरूले अनुभवको कमी भएर चाहिँ नेपालमा केही हुँदैन भनेको हो भन्नुहुन्छ। नमस्ते, म हुँ निलम कुमार सङ्ग्रौला। टाङटिङ बिरिङको छेउमा खेतीमा सिमे साग लाउनु भएको छ। यो प्लटमा काहीँ पनि छैन त्यस्तो सिमे साग, उहाँले मात्रै लाउनु भएको छ। मोरङ जिल्लाबाट त्यो सिमे सागको के के ल्याउनु पर्ने त्यो ल्याएर यहाँ छरेर सिमे साग लाउनु भएको छ। त्यो सिमे सागले एउटै गराएकोले 25-30 हजार दियो। जस्तो 4-5 कट्ठामा लगाइयो भने 30-35 दिनमा 1 लाख 1.5 लाख 1 लाख 1.5 लाखको हुँदो रहेछ। मेरो छिमेकी साथीको अनुभव पनि त्यो रहेछ। अब मेरो पनि सायद त्यही हुन्छ होला भन्नुभएको छ। जोड्यौँ सिमे सागको विषयमा। सर हजुर नमस्कार, तपाईँको पुरा ठेगाना र परिचय दिनु न।
नमस्कार, मेरो नाम चाहिँ समीर लिम्बू हो।
हजुर।
घर चाहिँ यता पाँचथर मिक्लाजुङ गाउँपालिका 8 दुर्लिम्बा हो।
ए अहिले चाहिँ यो कुन ठाउँ हो?
अनि अहिले चाहिँ यहाँ तरकारी खेती। यो चाहिँ अर्जुन धारा 2 पर्छ।
दुई सिमे साग छ भन्दै हुनुहुन्थ्यो, हेर्न मिल्छ?
हजुर, मिल्छ, यहाँ छ।
जाउँ न। सिमे साग लाउने चाहिँ तपाईँलाई कसरी त्यो सोच आयो?
यो बजारतिर जाँदाखेरि चाहिँ सिमसाग अलिक बेसी बिक्री हुने, अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ मैले पनि पहिला गरेको थिइनँ, सिक्लौती हो सिमसागको रूपमा।
ए तपाईँले यो सिमे साग लाएको कहिलेदेखि हो?
यो अस्ति मङ्सिरदेखि सुरु गरेको मैले।
यो जस्तो यो सिमे साग नि सर हजुर, अब यो ऊ पर चाहिँ राम्रो भएको छ, यो त्यस्तै हरियो हुन्छ पछि?
हजुर, यहाँ त यो भर्खर सारेको हप्ता 10 दिन हुँदैछ।
अब अलिकति मलाई तपाईँले बेसमै गएर भनिदिनु पऱ्यो, यो सिमे साग कसरी सार्ने, कसरी यो के हो तरिका
यो मान्छेले काटेर रोप्ने नि गर्छ, कसैले अब छर्ने काम पनि गर्छ।
यसको? जस्तो भनेको यो
त्यो जुन काटिन्छ नि, काटेपछि त्यतिकै बाक्लो छरिदिने काम पनि गरिन्छ।
हजुर
अनि भ्याइयो भने रोपेको चाहिँ अलिक राम्रो हुँदो रहेछ।
बिरुवा कि बिरुवा कहाँ पाउँछ यो?
बिरुवा बिरुवा यो यस्तै नै हो, यस्तै खेती गरेकै काटेर ल्याउने हो।
तपाईँले कहाँबाट ल्याउनु भएको थियो सुरुमा?
यो चाहिँ मैले उता काने पोखरीदेखि ल्याएको।
काने पोखरी भनेको मोरङ,
हजुर,
त्यहाँ छ अरे भन्ने कसरी थाहा पाउनु हो?
त्यहाँ यसो सञ्जालमा सुनेको आधारमा गएको थिएँ।
सिमे साग नि, सिमे साग पनि फरक फरक हुन्छ कि एकै खालको हुन्छ?
हजुर, एकै खालको हुन्छ होला सायद।
तपाईँले उहाँबाट के ल्याउनु भयो? त्यो काटेर ल्याउनु भयो कि जरा तानतुन पारेर ल्याउनु भयो कि?
काटेर ल्याएको, काटेको चाहिँ तपाईँको मजाले सर्दो रहेछ क्या यसको।
कत्रो टुक्रा बनाउनु पर्छ त्यो?
काटेर त्यतिकै रोप्नु पर्दो रहेछ, टुक्रा नबनाई।
ए भनेको लामो लामै ल्याउनु भएको थियो कि के?
लामे लामे
अनि त्यो बिचबिचमा आफै जरा हाल्छ त्यसले?
मजाले जरा हाल्छ, हाँगा पलाउँछ। अनि
यो छरेको कि रोपेको?
यो चाहिँ हल्का रोपेको, यहाँ चाहिँ छरेको यहाँ
यो रोपेको।
हजुर
अनि यहाँ चाहिँ तपाईँले छरेको।
हजुर,
यसो विचार गर्दा छरेको राम्रो कि रोपेको राम्रो?
रोपेकै राम्रो हुँदो रहेछ। कसैको कतिको फरकमा हुन्छ, त्यो सबै लिमिटमा मिल्दो रहेछ।
पानी पानी बनाउनु पर्ने हो यो?
हजुर,
पानी सुक्यो भने हुँदैन?
सुक्यो भने बिरुवै सुकेर गयो, जरा सरा सबै सुकेर मरि नै हाल्छ।
24 घन्टा पानी चाहियो।
चाहियो,
यहाँ लेउ लागेको छ, यो लेउले केही असर गर्दैन?
गर्दैन।
अझै यहाँ तपाईँले यो माटो चाहिँ के तपाईँले आफै जोतेर बनाएको कि बाँझैमा हानेको कि के हो यो?
यो जोतेरै बनाएको।
ए तपाईँले जोत्नुभयो
हजुर
यो। जस्तो त्यो तपाईँले यसरी जुन यो रोपेको अथवा छरेको जुन छ, कति समय पछाडि त्यसले जरा हालेर चाहिँ आउँदो रहेछ?
हजुर, तपाईँको मल मजाले हाले पुग्यो भने चाहिँ 35-40 दिनमा चाहिँ काट्ने बेला हुँदो रहेछ यसको।
त्यति छिटो?
एकदम छिटो।
मलको कुरा गर्नुभयो तपाईँले, सिमे साग यो पानीमा मल पनि चाहिन्छ?
मल एकदम बेसी चाहिँदो रहेछ मेरो अनुभवमा चाहिँ। अरू किसानले कसरी गर्दै हुनुहुन्छ।
ल तपाईँको अनुभव अलिकति सेयर गरिदिनु मलको विषयमा।
मैले चाहिँ यो सिमसाग चाहिँ पानी भएपछि अलिअलि यसो मल हालेपछि चाहिँ आइहाल्छ, फलिहाल्छ, काटिहालिन्छ भन्ने हिसाबले ल्याएर रोपेको।
हजुर,
ल्याएर रोपिसके पछाडि चाहिँ एकदम प्रशस्त मात्रामा मल चाहियो, बिरुवै आउँदै नआउने नभए।
के के मल चाहिँदो रहेछ?
यसको चाहिँ बजारेले त कामै नदिँदो रहेछ।
मल चाहिँ बजारे कि घरेसी?
तपाईँको बजारे चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाल्ने बित्तिकै बिल्छ, बिलेर चाहिँ यो बगेर जाने भयो बगुवा पानीमा।
हजुर।
यसको चाहिँ बर्कुला सुली एकदम राम्रो।
आहा, कुखुराको सुली, बाख्राको बड्क्यौला चाहिँ।
हजुर, एकदम राम्रो त्यो।
यहाँदेखि यो ऊ परसम्म छ, बिचमा जोत्नु भएको छ, त्यहाँ पनि सिमे सागै लाग्छ अब
यहाँ अगाडि सिमसाग नै थियो, त्यो हटाएर फेरि जोतेर अब सिमसाग नै लाउने।
पल्लो छेउसम्म। अब यो यहाँदेखि लगाएर अब यहाँ अहिले लगाएको छैन कि के छ?
यहाँ छैन लगाएको, लाउनेवाला।
यहाँ लाउनेवाला अब जोत्नुपर्छ कि पर्दैन त्यसलाई?
यसलाई अब नजोत्ने हिसाबले रेडी पारिसकेको।
जस्तो बिचबिचमा त्यो घाँस कि के पनि आएको छ।
यो घाँस चाहिँ उखालिदिनु पर्यो।
ए
अनि जोत्दा चाहिँ अलिक अझै राम्रो, तर जोत्ने साधन छैन मसित,
ए ऊ यो अहिले सुक्खा बनाउनु भएको छ, त्यो चाहिँ एकपल्ट सिमे साग निकालिसकेको भन्नुभयो।
निकालिसकेको।
सिमे साग जस्तो रोपेको कति समयसम्म फल ऊ हुन्छ अनि टिप्ने बेला कहिले हुन्छ अनि फेरि त्यसलाई के मास्नुपर्छ एकचोटि?
खै यसको विषयमा मलाई त्यस्तो राम्रो ज्ञान पनि छैन, मैले पनि यसपालिदेखि सुरुवात गरेको।
तपाईँले जस्तो अनुभव गर्दा त्यहाँ थियो।
यहाँ चाहिँ सिमसाग नराम्रो नभएर झार नै बेसी आइदियो, झार बेसी आइदियो, सिमसागभन्दा धेरै झार आयो।
ए झार बेसी आयो के रहेछ? तपाईँले यसो विचार गर्दा त्यो किन झार दिएर आएछ त्यहाँ?
त्यसले गर्दाखेरि चाहिँ यो अलिक माटो बेसी भयो, यसमा चाहिँ बलौटे बालुवा हुन्छ नि, त्यस्तोमा चाहिँ खेती गर्ने हो खासमा।
ए ए बलौटे मासुमा मजाले सुली र बड्क्यौला हालेर लाउने खेती रहेछ।
सिमसागमा बालुवामा हाल्ने हो, तर यो चाहिँ माटो बनिसकेको माटो हो, त्यसले गर्दा चाहिँ अलिक बेसी झार आउँदो रहेछ यसमा।
अब फेरि त्यहाँ सिमे सागै लाइन्छ?
हजुर, सिमसाग नै हो।
अब झार पलाउँदैन होला त त्यहाँ?
अब पलायो भने उखालिदिने,
ए त्यहाँबाट बेचियो साग?
जोडिदिने। यहाँबाट बेचियो, दुई लट बेचियो। अनि यही खुट्टीमा लगाएको बिरुवा चाहिँ तल सारियो, यता माथि सारियो, यता माथि माथि सारियो।
अहिलेसम्म तपाईँले सिमे साग मात्रै भनेर चाहिँ कति बेचिएछ?
सिमसाग चाहिँ 25-30 हजारको बेचियो, अरू चाहिँ यतै यहीँदेखि सारेको मात्रै हो, अरू सारिएन।
अब सारिँदैछ। कति समय अगाडि हो सिमे साग सुरु गरेको?
लगभग पुग्यो होला 3 महिना।
3 महिना। 3 महिनामा 30,000को यसको लगानी उठायो?
3 महिना लगानी त उठाइसक्यो। मैले 5,000को ल्याएको बिरुवा, तर 5,000को ल्याउँदा चाहिँ थोरै यत्रो चुप्टा लगाएको थियो, त्यसैले बढाउँदै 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 चाहिँ धेरै बनाएको यो मैले।
5,000को बिरुवा ल्याउनु भएको थियो। कतिसम्म बनाउने योजना हो तपाईँको यो सिमे साग?
अब यसपालि यो बर्खाभरि चाहिँ यही जोतेकोदेखि यस्तो छ, अनि यहाँ मासतिर अलिकति छ।
मासतिर पनि अहिले हामी त्यहाँ जान्छौँ। यो जस्तो 24 घन्टा पानी अनि मल चाहिँ एकचोटि हालेपछि फेरि हाल्नुपर्छ कि पर्दैन?
बार बार हालेको राम्रो हो।
ए
तपाईँको एकचोटि हालेको चाहिँ बिलेर त्यो पनि त कति बगेर जान्छ, कति के भएर जान्छ।
हो।
अनि लगभग दुईपल्ट हाल्दाखेरि एक काटै हुन्छ,
ए
अनि फेरि काटेपछि फेरि छर्नु पऱ्यो।
ठ्याक्कै त्यो तपाईँले छरेको भनौँ रोपेको भनौँ कति समय पछाडि चाहिँ मुठा मुठा टिप्न मिल्ने हुन्छ?
लगभग 35 दिन भन्नु
35 दिनमा बजार लान हुन्छ।
हुन्छ
किलो कि मुठाको हिसाब हो यो?
यो मुठाको हिसाबले।
कत्रो मुठालाई कति पर्छ सर हजुर?
यसको पनि बजार अवस्था अनुसार नै हुन्छ।
अहिलेको तपाईँले अस्ति पठाएको बजारको अवस्थाको कुरा गरौँ।
लगभग एक पावाको एक मुठा थियो होला, हिसाब गर्दाखेरि 40 रुपियाँ मुठाले बेचेँ मैले।
160 रुपियाँ किलो, त्यही बुझौँ होइन त?
हजुर हजुर, त्यही बुझौँ। अब
यो तपाईँलाई अघि पनि मैले सोधेको थिएँ, कति कट्ठा चाहिँ अब सिमे सागै सिमे साग बनाउने?
यसपालि त्यही 4-5 कट्ठा हुन्छ होला।
5 कट्ठा। अब अलिकति अगाडि जाउँ, त्यहाँ तपाईँको चाहिँ यहाँ चाहिँ अब लाउने यो खाली छ, यो गरो पानी जमाउनु भएको छ, पहिल्यै पानी जमाएर राख्नुपर्ने हो सर हजुर यो?
यो हिलो जति कुहियो उति मलिलो भएर
तपाईँले यसरी पानी जमाएको कति समय पछाडि सिमे साग राख्नुहुन्छ?
म त्यही 15 दिन जति राख्छु।
15 दिन।
हजुर,
यसमा पानी कहिले हालिन्छ अब?
यो अब तत्काल नै होइन, यो अलिकति झारहरू जिउँदैछ, यो अलिकति घाम लागेपछि
ए भनेको यो तपाईँले सुकाउनु भएको
यो झारहरू अलिक मर्छ, त्यस पछाडि पानी स्वाट्टै हालिदिने गर्छ।
मर्छ? आफै जोत्नु भएको?
यो आफै जोतेको।
घाँस खाने ट्र्याक्टर कि तेल खाने ट्र्याक्टर?
यो तेल खाने अलिक सानो हातको ट्र्याक्टर छ साथीको।
घरमै।
साथीको।
ए तेल हाल्दै चलाउँदै गर्न मिलो। यहाँ चाहिँ अब मजाले फलेको छ,
यहाँ चाहिँ अगाडि एक लट काटिसकेर, यो एक लट काटिसकेको हो।
टिप्ने बेला भइसक्यो हो यो? ए
अनि अर्को लट चाहिँ अब लगभग त्यही 10-12 दिनमा काट्ने बेला हुन्छ। यो चाहिँ
यसो भाँच्ने होइन, हैँसियाले हान्ने हो?
हँसियाले हान्ने हो।
झमझम घाँस काटे जस्तो।
हजुर,
यो त तपाईँलाई अब यो गराकाले कति दिएला? उताको अलिक ढिलो होला निक्लेला।
अस्ति यही खुट्टीबाट मैले 25,000को बेचेको, अनि अलिकति सारे यता माथि।
एक गराबाट 25,000को बेचियो।
यही खुट्टी, यही ठुलो खुट्टी छ नि।
सिमे साग कम लगानी राम्रो फाइदा भन्न मिल्छ
मिल्छ यो, तर अलिकति अलिकति अरू सब्जी खेती गर्नेले चाहिँ कस्तो हुन्छ भने हप्ता 10 दिन 2 दिन 3 दिनमा टिप्ने बेला हुन्छ।
तपाईँको आफ्नो अनुभवमै? हो,
यो चाहिँ 35 दिन पर्खिनु पर्यो, त्यसमा चाहिँ अलिकति समस्या छ। नभए अलिक सजिलो हो अरू खेतीभन्दा पनि। अब पानी जमाइराखेपछि त्यस्तो गोरमेल गरिराख्नु परेन।
यसलाई पनि कुनै कुनै रोग अथवा केही केही कुराले बिगार्छ?
यहाँ किराले चाहिँ यहाँ अलिकति बिगारिदिएको छ मेरो यो बिचबिचमा।
जस्तो यहाँ अलिकति डढे डढे जस्तो भयो नि,
हजुर, यो किराले चाहिँ अलिकति बिगारिदियो।
के किरो लाग्दो रहेछ सर हजुर यसलाई?
यो मसिनो पत्ता कि खाने किरा।
ए पत्ता खाने त्यसले।
हजुर,
अनि त्यो फेरि त्यसको जरै त मार्ने होइन होला,
जरै मार्ने होइन, पत्ता चाहिँ खाइदिने हो, खाइदिने हो।
माथिको पत्ता चाहिँ खाइदिने रहेछ।
त्यसले गर्दा यहाँ अलिकति बिचमा बिगारिदियो।
ऊ त्यस्तो भएको जुन त्यो डढेको जस्तो भएको भाग एकचोटि किराले खाइसकेपछि फेरि अर्को हरियो भएर आउँछ त्यहाँ।
आउँछ मजाले।
ए भनेपछि एकलट टिप्न नदिए पनि।
यसको चाहिँ पत्ता मात्रै खाने भयो, जुन दाख्ला हुन्छ दाख्ला चाहिँ जिउँदै रहन्छ, अनि त्यो दाख्लाबाट चाहिँ फेरि मजाले हाँगा चाहिँ पलाएर आउँदो रहेछ।
हजुर हो। अब एक टिपाई, अब पछि जुन अस्ति टिप्नुभयो, अब फेरि एक टिपाई गर्दाखेरि यहाँबाट कति मुठा साग निक्लेला?
अस्ति मैले यहाँबाट 2200 मुठा बेचेको थिएँ, अब यसपालि कति मुठा निस्किन्छ।
2200 मुठा।
हजुर,
मलाई जहाँसम्म लाग्छ तपाईँले कृषि छोड्नुहुन्न।
त्यही सोचमै छु म।
दाजुहरू अथवा भाइहरू, तपाईँहरू पाँचथरमा 3 भाइ हुनुहुन्थ्यो, अरू दाजुभाइ के गर्दै हुनुहुन्छ?
हजुर, अरू दाजुहरू कुनै विदेशमा छन्, महिला दाजु विदेशतिरै हुनुहुन्छ, जेठा दाइ विदेशमै बसेर आएर पहाडतिरै अलैँची खेतीहरू गर्नुहुन्छ।
हजुर, अलैँची गर्नुभएको छ।
हजुर,
तपाईँको यो खेती हेर्न आउनु भएको छ दाजुभाइहरू कहिलेकाहीँ?
आउनु भएको छैन।
छैन? कान्छा के गर्दैछस् हौ त्यहाँ तेरिका झापाको गर्मीमा भन्नुहुन्न?
भन्नुहुन्छ, म तरकारी खेतीहरू गर्दैछु है भन्छ दाइहरूले।
ठिकै छ दाजु, यहाँ राम्रै भइरहेछ भन्नुहुन्छ।
त्यस्तै हो।
यो जस्तो सिमे साग चाहिँ कम्ती मात्रै किसानले लाउनुहुन्छ क्या, धेरैले लाएको देखाएको छैन यो एरियामा।
हजुर हजुर,
अथवा यहाँदेखि तपाईँ बिर्तामोडसम्म सब्जी बोकेर जाँदाखेरि सिमे साग अरू लागेको किसान देख्नु भएको छ
यहाँ खै यता के भन्छ, यता परतिर चाहिँ लाछ भन्ने कुरा चाहिँ सुनेको छु।
उतापट्टिको भागमा?
हजुर, सुनेको मात्रै छु, देखेको चाहिँ छैन।
तर यो फाँटमा चाहिँ छैन। तपाईँ यो फाँटको एक्लो किसान,
हजुर,
कानी पोखरी गएर बिउ ल्याउने चाहिँ अथवा यो ल्याउने चाहिँ तपाईँलाई कसले भन्यो त्यतिखेर?
यो पहिलादेखि नै मेरो इच्छा चाहिँ थियो, सिमसाग चाहिँ गर्ने गर्ने भन्ने इच्छा थियो।
हजुर
त्यही अनुसार पानी कन्टिन्यू मैले भेटेँ।
हो,
पानी कन्टिन्यू भएपछि चाहिँ भए हुन्छ, नभए पनि आखिर 8-10 हजार त जाने हो भन्ने हिसाबले नै मैले ल्याएको हो।
खर्च त उठाइहाल्छ जसरी पनि भनेर ल्याउनु हो।
नउठाए पनि 8-10 हजार जान्छ, त्यो आफ्नो इच्छा त पुरा हो भन्ने हिसाबले।
भएन भने त्यही आफ्नो आफूले इच्छा गरेको 10,000 गयो, भयो भने त प्रगति भइहाल्छ नि भनेर ल्याउनु हो।
हजुर,
यो अब 5 कट्ठा बनाउँछु भन्दाखेरि यसलाई अलि पानी नसुक्ने अनि जमिरहने भाग चाहिने होला।
हजुर
यो एरिया त्यस्तै त्यस्तै तपाईँको देखिरहेको छ।
हजुर,
अर्को अरूतिर पनि यस्तै एरियामा लाउनु भएको?
यही कुलो हो, यही कुलोले ठ्याक्कै यही कुलोले
ए यही कुलोले भेट्छ माथि। यो 5 कट्ठा भरिमा एकैचोटि सिमे साग बेच्ने भन्दा तपाईँलाई राम्रै हुने रहेछ।
एकदम राम्रो हुन्छ।
अनुमान लाउनु भएको छ 5 कट्ठामा एक खुट्टी एक गराले यति दियो भनेपछि 5 कट्ठाले मलाई दियो भने एक लटमा कति दिन्छ भन्ने यसो सोच्नु भएको छ?
तपाईँको त्यो चाहिँ सोचेको छुइनँ। यता एकजना किसान हुनुहुन्छ, उहाँले 4 कट्ठा लाउनु भएको रहेछ, योभन्दा धेरै राम्रो बनाएर रोप्नु भएको रहेछ।
हजुर। ए ए
एक लट काटाइमा 1,50,000को काट्नुहुन्थ्यो अरे क्या,
एक लट काटाइमा 4 कट्ठाबाट।
4 कट्ठा खेती
यो त कति कति दिनमा पो काट्न हुन्छ?
यो 35 दिन
अहिले काटेको ठ्याक्कै 35 दिनमा अर्कोचोटि?
अर्को जति।
तपाईँलाई पनि त्यही 4 कट्ठै मात्रै सम्झेर 5 कट्ठालाई हिसाब गर्दा पनि त्यो अघि उहाँ किसानले भनेको दिइरहने भयो।
हजुर हजुर,
यहाँबाट हामीलाई के देखाउनुहुन्छ तपाईँ अब?
अब हामी यता खोर्सानी हेर्दै यता।
सिमे साग यसो जाउँ न सर हजुर, यो यसो घुमेर जाउँ हामी। यो माटो ढुङ्गा सबै मिसिएको खालको जमिन रहेछ नि, बगरको भएर।
हजुर, यो बगरको जग्गा हो।
खोलाले त तपाईँलाई त्यस्तो डिस्टर्ब गरेको छैन होला?
खै पोहोर सालदेखि मात्रै म पनि यहाँ छिरेको, त्यस्तो डिस्टर्ब चाहिँ गरेको छैन।
ए
अब गऱ्यो भने चाहिँ फेरि थाहा
यो जस्तो सिमे सागको कुरा गर्दाखेरि अझै पनि नयाँ किसानलाई अलिकति के भन्छ भने कसरी माटो बनाउने, कसरी लाउने, के के गरेर लाउने, के के मल हाल्ने, एकचोटि सर भनिदिनु न।
यो खेती गर्दाखेरि त अब तपाईँको धान रोप्ने जस्तै नै हो, तर यो लेभल चाहिँ एकदम मिल्नु पर्यो, अग्लो डाँडो एकदम लेभल मिल्नु पर्यो, एक समान हुनु पर्यो, जमिन चाहिँ मिल्नु पर्यो।
हो, माटोको लेभल मिल्नु पर्यो भनेको पानी एक समान हुनु पर्यो। ए हजुर,
त्यो मिलेन भने चाहिँ कुनै डाँडा भयो भने चाहिँ त्यहाँ सुकेर अलिकति पहेँलो आउने, कुहिने मर्ने सम्भावना बेसी हुन्छ। अनि धेरै जम्दा पनि जरा मात्रै फैलिने क्या, तल तल फैलिरहने मात्रै हुन्छ, माथि नआउने।
ए माथि नआउने। ए पानीको जस्तो यही कुरा गरौँ सर हजुर, एक लेभलको जमिन बनाएर त्यो ठ्याक्कै जमिनदेखि कति हाइट पानी हुनुपर्छ?
एक लेभलको आयो भने चाहिँ लगभग 2-3 इन्च हुनु पर्यो,
3 इन्ची पानी घट्नु भएन, 3 अम्ली भनौँ न होइन,
घट्नु भएन। यो मान्छेले सिमसारमा खेती गर्छ प्रायः जस्तो। सिमसारमा गर्नेले त अब पानीको मतलब भएन, किनभने
मतलब भएन। तपाईँले अघि यहाँ सिमे साग माथि पनि छ भनेको यहाँ
यहाँ यो डाँडा डाँडा लाइन पनि
ऊ माथिसम्म हामी जाउँ न एकछिन। यहाँ सानो सानो गरामा मजाले लाउनु भएको छ। यो लगाएको पनि सेम टाइम हो कि फरक छ?
यो ठ्याक्कै लगाएको 15 दिन हुँदैछ।
ए 15 दिन,
हजुर,
यो 15 दिनको मात्रै हो।
15 दिनको मात्रै। अब 15 दिन, 15देखि 20 दिनमा काट्ने बेला हुन्छ यसको चाहिँ।
यो जुन लेउ लागेको छ नि यसले कतिको राम्रो काम गर्छ?
खै यो ल्यो त अब सिमसार गरिसकेपछि यो ल्यो एनी टाइम लाग्ने हो, यो आफै आफै आउने।
आफै आउँदो रहेछ नि।
अब यसले हटाउन पनि सकिँदैन,
पानी रेगुलर लगाइदिइराख्नुहुन्छ कि सुक्छ कि सुक्दैन कि के हुन्छ सर? यो
यो पानी चाहिँ लगाइ नै राख्नु।
कतिको सुक्छ सर हजुर यो यहाँको माटो?
यहाँको त टिक्दैन नि, सुकिहाल्छ। लगभग 2-3 घन्टा पानी रहेन भने सुकिहाल्छ, टिक्छ पानी कन्टिन्यू चाहियो।
भनेको पानी चाहिँ कन्टिन्यू चाहियो। यहाँ लाउनु भएको छ खोलाको बगरको यतापट्टिको साइडमा। म एउटा सबैभन्दा इम्पोर्टेन्ट पोइन्ट चाहिँ अरू मान्छे झोला बोकेर विदेश जान्छ,
हजुर
त्यही पाँच थरको कुरा गर्दा पनि झोला बोकेर विदेश जान्छ, तपाईँ झोला बोकेर झापा आउनुभयो।
हजुर
अरू चाहिँ झापै आए पनि सहरमा बस्थ्यो होला, तपाईँ चाहिँ मजाले यो पाखामा, यो पहरामा, यसको छेउमा यहाँदेखि तलसम्म ऊ त्यो परको बाँसघारीदेखि यता सबै लिएको छु भन्नुभयो।
हजुर हजुर।
अब यसो अनुमान गर्दाखेरि अब यति वर्ष चाहिँ म कृषि गर्छु है भन्ने केही छ?
अब यसको 5 वर्ष एग्रिमेन्ट छ, 5 वर्षसम्म चाहिँ गर्नै पर्यो।
हजुर परो
त्यस पछाडि चाहिँ अब गर्ने इच्छा भयो र यता जग्गा मालिकहरूले पनि दिने कुरा गरे भने अब गरिन्छ।
त्यो जग्गा उनीहरूले दिने नदिने एउटा पाटो छ, तर तपाईँ त आफैमा युवा अनि कृषि क्रान्ति गर्छु भनेर लागेको युवा, तपाईँलाई चाहिँ के लाग्छ अहिलेको जुन 5 वर्षको पिरियडमा तपाईँलाई के के कुरा सिकायो, के के कुरा अब सिक्नु छ, अब अगाडिका दिनमा कृषि कतिको अगाडि लान्छु भन्ने तपाईँलाई चाहिँ के लाग्छ?
हजुर हजुर। यो कृषि अब नेपालमा अहिले अलिकति परिवर्तन हुँदैछ, इन्डियाको सब्जीहरू आउनु अलिक कम हुँदैछ, थोरै कम भएको छ।
थोरै कम भएको छ
त्यसले गर्दाखेरि चाहिँ बजार भाउ पनि अलिक बढ्दैछ।
अहिले चाहिँ, के कारणले त्यो उताको सब्जी अलिक कम आइरहेको छ?
अहिले सिमानामा अलिक कडाइ गरेको छ भन्ने कुरा चाहिँ सुनेको छ।
सरकार परिवर्तनले अलिकति केही राहत मिल्यो हो?
राहत मिले हो, तर फेरि अर्को कुरा के भइदियो भन्दाखेरि किसानले कर चाहिँ बेसी भइदियो।
ए
अहिले चाहिँ तपाईँको 15% कर पुगिसक्यो। हरेक सामान किन्दाखेरि त्यसरी कर नै बेसी तिर्नु पर्यो भने गाह्रो छ क्या यो चाहिँ।
के के कुरामा बेसी लाग्ने जस्तो देखियो सर हजुरलाई?
यो बिउ बिजन मल
कर चाहिँ बेसी लाग्ने भयो, त्यो पनि राज्यले अलि हेरेर किसानलाई कर नलाइदिएदेखि चाहिँ
हजुर कर अलिकति किसानले चाहिँ हेरिदिए चाहिँ अलिक सहज हुन्थ्यो कि भन्ने।
उत्पादनमा चाहिँ किसानले उत्पादन गरेको कुरालाई चाहिँ अलि बेनिफिट हुने काम गरिदिए सजिलो हुन्थ्यो होइन?
हजुर
तपाईँ जस्ता लाखौँ युवालाई चाहिँ अघिको खुर्सानीको, यो सिमे सागको, अरू बिचमा धेरै बालीहरू छन्, कोही सुरु हुँदैछन्, कोही सकिन लागेका बाली छन्, कोही यहाँ भर्खर रोपेको र अलिकति आएको बाली छ।
हजुर हजुर
सर हजुरसँग पछि पछि पनि जोडिएर मिठो कुराकानी गरौँला, किनभने तपाईँ जस्तो किसान देखाइयो भने मात्रै युवालाई जोस आउँछ क्या।
हजुर।
अनि किसान हुन के गर्नुपर्छ?
किसान हुनुलाई माटोसँग खेल्न सक्नु पर्यो,
त्यतिको क्षमता हुनु पर्यो,
त्यतिको क्षमता चाहिँ हुनु पर्यो,
धैर्य गर्न कतिको जरुरी छ?
एकदम जरुरी छ। मैले यहाँ सुरु गरेको लगभग 6 महिना यसपालदेखि, पहिला पार्टनरमा यहाँ थियो, अहिले पार्टनरमा छुटेर एक्लै गर्न सुरु गरेको त 5 महिना हुँदैछ।
ए ए
त्यसले गर्दाखेरि 5 महिनामा तपाईँको 4 महिनासम्म चाहिँ मेरो उत्पादन पनि थिएन, बेच्ने सामान पनि थिएन, मसँग लगानी पनि थिएन।
अँ ला
अनि अब यता एग्रो सरहरूले पनि धेरै मद्दत गर्नुभयो, बिउ बिजनहरू बाँकी दिनुभयो, त्यसले गर्दा हरेक सामान मल्चिङहरू बाँकी दिनुभयो।
ए
त्यसले गर्दा चाहिँ अलिकति सहज भएर र पनि 4 महिनासम्म बिक्री बिना बस्दाखेरि चाहिँ धेरै दुःख थियो।
म सक्दिनँ कि क्या हो, छोड्नुपर्छ कि क्या हो, पैसै छैन जस्तो लाग्यो होला नि।
त्यस्तो चाहिँ छैन, किनभने मैले यता बुधबारे हरियाली बुधबारे साइडमा पनि गरेको, त्यहाँनिर पार्टनरमै काम गरेको, त्यहाँनिर पनि पार्टनरसँग अलिकति कुरा नमिलेको कारणले गर्दाखेरि यता पनि पार्टनरसँग जोडिएँ।
ए हजुर ए
अनि अब यताको पार्टनरले चाहिँ धेरै मद्दत गर्नुभएको छ फेरि छुटेपछि।
ए
अब यो जोत्ने मेसिनहरू उहाँकै हो, अनि धेरै सामानमा पनि मद्दत गर्नुभएको छ, धेरै कुरामा सहयोग
पार्टनर छुटे पनि त्यस्तो मनमुटाव गरेर छुटेको होइन,
एकदम होइन, त्यो चाहिँ एकदम उहाँको सहयोग बिना लगभग मैले यति गर्ने आँट पनि पुग्दैन थियो होला।
मिलनसार हिसाब। ए, उहाँले निकै सहयोग गर्नु।
धेरै सहयोग। अहिले पनि तपाईँको यहाँ तल झेलेनी अर्ग्यानिक कृषि फार्ममा तरकारी खेती नै गर्नुहुन्छ उहाँले पनि।
पार्टनरको चाहिँ कहाँ थियो घर? ए, यहाँको मान्छे पाँचथरको मान्छे आएर जोडिएर जे होस् उहाँले तपाईँलाई नेगेटिभ सोच्नु भएन, पोजिटिभमै भयो।
एकदम पोजिटिभ नै हो।
अहिले उहाँले गर्दै हुनुहुन्छ।
उहाँले पनि गर्दै हुनुहुन्छ।
के भएर चाहिँ अलिकति यो धेरै नेपालीको चाहिँ एउटा आम चासो के हुन्छ भने दुईजना भएर गरियो भने सक्सेस हुँदैन, के हुँदैन, प्रगति हुँदैन भन्दो रहेछन्। के भएर चाहिँ यस्तो हुँदो रहेछ यो चाहिँ
यो सबैभन्दा अब पार्टनरको नमिल्ने भनेको हिसाब किताबको हुन्छ प्रायः जस्तो, तर हाम्रो त्यस्तो पनि होइन।
हिसाब किताब? ए
हाम्रो चाहिँ अब आफ्नै गरौँ न त भन्ने हिसाबले चाहिँ गरे हो। मैले चाहिँ एकदम फिल्ड हेर्ने हो पहिला पार्टनरमा गर्दा, उहाँले चाहिँ बजारीकरण हेर्ने हो।
ए ए
त्यसले गर्दाखेरि उहाँले सबै बजारीकरण गरिदिन्छ, सामानहरू झारिदिन्छ। म यता फिल्डदेखि बाहिर निस्किनँ भने त फिल्ड एकदम हेर्नु पाएँ, त्यो हिसाबले जोडिएको थियौँ।
अँ
र यसपालिदेखि चाहिँ आफ्नो गरौँ न भन्ने सल्लाह भयो हाम्रो।
आफू आफू गरौँ न अझै प्रगति हुन्छ कि भन्ने कुरा आयो।
अझै प्रगति भन्दा पनि अब आफू गरौँ न त भन्ने हिसाबले
त्यसो गर्दाखेरि अब बजार र बारी आफै हेर्नुपर्ने हो।
आफै हेर्नु पर्ने हो।
एउटा युवाले, तपाईँ जस्तो युवाले चाहिँ आफ्नो बारी छ ठिक छ, छैन तपाईँ जस्तै यसरी लिएर कृषि गर्यो भने के के कुरा उसले लायो भने उसलाई चाहिँ कृषिमा राम्रो हुँदै जान्छ?
फेरि एकचोटि प्रश्न भन्नु।
एउटा युवाले, तपाईँ जस्तै युवाले यही नेपालमा बसेको होस् अथवा विदेशैबाट पनि होस्, केही कुराहरू सिक्छु, बुझ्छु, जान्दछु, अथवा त्यहाँबाट चाहिँ कतिको राम्रो प्रगति हुन्छ कृषिमा, जस्तो काँक्रा भयो, सिमे साग भयो, बोडी, यो विभिन्न कुराहरू तपाईँले जुन लाउनु भएको छ, नयाँ मान्छे भनौँ न अलिकति केही सिकेर अब म पनि कृषि गर्छु भन्दा उसको घर परिवार चल्नलाई, उसका छोराछोरी राम्रै पढाउनलाई कस्तोसम्म कृषि गऱ्यो भने चाहिँ उसले,
हजुर हजुर। यो सबभन्दा अब परिवारलाई सम्झाउन सक्नु पर्यो, किनभने परिवारकै अलिकति यो गर्दा हुँदैन, त्यो हुँदैन भन्ने खालको हुन्छ।
अहिले त होइन नयाँ जेनेरेसन छ,
परिवारलाई सम्झाउनु सक्नु पर्यो।
पऱ्यो
अनि सबभन्दा लगानी चाहियो यसमा, अनि अनुभव, यो तिनवटा चाहिँ एकदमै चाहियो।
हो।
अनि त्यस पछाडि चाहिँ अब बजार अवस्था हेरेर बाली लाउन सक्नु पर्यो।
ए, भनेको सुरुमा परिवारको तालमेल मिल्नु पर्यो, त्यस पछाडि बजार अनुसारको बाली लाउने हुनु पर्यो, त्योभन्दा अगाडि धैर्य गर्ने क्षमता हुनु पर्यो, त्यस पछाडि लगानी कति हदसम्म चाहिन्छ यसलाई
हजुर हजुर हजुर। लगभग 1 बिघा खेती गर्नेलाई 7-8 लाख नर्मल खेती गर्नको लागि। अब त्यसमा चाहिँ टनेल हालेर फल्टै सिस्टमले खेती गर्यो भने त्यो खेती अनुसार लाग्ने हो।
लाग्ने हो?
लगभग एक बिघा गर्ने मान्छेले 6-7 लाखलाई
वार्षिक त्यति पैसा चाहिँ कृषि गर्छु है भनेर छुट्याउनु पर्यो।
त्यति चाहिँ छुट्याउनु पर्यो।
त्यो 6-7 लाख छुट्याउँदा त्यसले वर्षमा त्यो 6-7 लाख जति आम्दानी दिन्छ उता।
मजाले दिन्छ
विदेश साउदी कतार, ठुलो अमेरिका अस्ट्रेलिया नभनौँ, Saudi Qatar Dubai Malaysia Kuwait यस्ता यस्ता देशमा गएर कमाएको पैसा गर्न सक्यो भने यहाँ छ
छ, त्यो चाहिँ मजाले छ।
2 लाख रुपियाँ वर्षको कमिँदो रहेछ साउदी जाँदा। तपाईँले याद गर्नु भएको छ?
त्यो चाहिँ थाहा छैन मलाई।
धेरै युवाले चाहिँ मैले 4 लाख रुपियाँ खर्च गरेर विदेश गएको, वर्षमा 2 लाख हुँदो रहेछ भन्नुहुन्छ।
हजुर
तपाईँ भनिदिनुहोस्, आज 4 बिघा लिनु भएको छ, सबैमा एकैचोटि खेती लागेको छैन, मिलाई मिलाई कोही 5 कट्ठा लाउनु भएको छ, कोही अलिकति कम लाउनु भएको छ, कोही अलिक बेसी लाउनु भएको छ। यो सबै गर्दाखेरि वार्षिक कुरा गरौँ ल, तपाईँको टोटल्ली यो 5 वर्षको पेरिफेरीमा 2 वर्ष त यहीँ आएर पनि खन्न थालेको भयो।
हजुर हजुर।
वार्षिक एउटा तपाईँको ऱ्याङ्किङ भनिदिनु त, यति खर्च कटाएर यति चाहिँ निकाल्न सकिन्छ है भन्ने
लगभग तपाईँको 7-8 लाख चाहिँ सकिन्छ कि भन्ने हिसाब छ मेरो।
वर्षको
अब यसमा पनि अब सबै एकैचोटि लाउन सक्दिनँ नि त, सकिएन नि त, त्यसले गर्दाखेरि मात्रै हो।
हो।
तर तपाईँको 4 बिघा ड्याम्मै लियो, ड्याम्मै हाल्यो भने त हाल्न सकियो। यसको बजेट आफू लगानी थियो भने त धेरै नाफा हुन्छ नि यसमा त।
तर म अलि पुर्याइ पुर्याइ लाउँदाखेरि पनि 7-8 लाखको कुरा आयो।
पुरै पुरै गर्दाखेरि चाहिँ
यो कृषिमा चाहिँ अघि तपाईँले धेरै कुराहरू जोड दिनुभयो, युवा हुनुहुन्छ, अनि तपाईँको परिवारका अरू सदस्यले यसरी व्यवसायिक कृषि गरेका छ कि छैन?
व्यावसायिक हाम्रो पहाडतिर चाहिँ धान गहुँ मकैहरू पहिला गर्नुहुन्थ्यो, अहिले चाहिँ एकदम अम्लिसो र अलैँची खेती गर्नुहुन्छ।
त्यो चाहिँ व्यावसायिक नै भन्नुपर्छ।
त्यो चाहिँ व्यावसायिक नगदे बाली, अरू धान मकैहरू मसिसक्यो अहिले, त्यही अलैँची बेसी हाल्नुहुन्छ, त्यही खेती गर्नुहुन्छ।
तपाईँ चाहिँ विदेशै नगएको युवालाई अब अन्तिम अन्तिममा चाहिँ नेपालमा बुवा आमाले पनि छोराछोरीलाई भरिसके विदेशै जाओस् भने जस्तो गर्ने, अनि केटाकेटी पनि 12 पढेपछि नेपाल बस्दिनँ, केही हुँदैन, तीमाथि पनि खेतीपातीमा त केही नै हुँदैन भन्छ।
हजुर। हजुर,
किन यस्तो भएको होला?
उनीहरूसँग अनुभवको कमी भएर, किनभने अब तपाईँले पनि नजानेको कुरा चाहिँ हुँदैन होला भन्ने एउटा मन हुन्छ नि, जब त्यसले गर्नुहुन्छ अनि त्यस पछाडि मात्रै ए हुँदो रहेछ भन्ने कुरा थाहा हुन्छ नि।
ए हो हो
त्यस्तै हो, मान्छेहरूले अब यसको अनुभव छैन, त्यसले गर्दाखेरि चाहिँ हुँदैन होला भन्ने सोच चाहिँ हुन्छ मान्छेको।
हो
जब त्यो काम सुरु गरिन्छ त्यस पछाडि अनुभव हुँदै जान्छ, ए यो गर्दा यो हुने रहेछ, यो गर्दा यसो हुने रहेछ भन्ने कुरा अनुभव हुँदै जान्छ, अनि चाहिँ योमा चाहिँ छ है भन्ने चाहिँ हुँदो रहेछ।
हो, निकै मिठो कुराकानी भयो। फेरि एकचोटि हजुरको सम्पर्क नम्बर दोहोऱ्याइदिने बेला हो,
मेरो 9703306421
तपाईँसँगै हुन्छ यो मोबाइल।
मसँगै हुन्छ,
हुन्छ, निकै मिठो कुराकानी भयो। अन्तिममा मैले सोध्न छुटाएको र तपाईँलाई भन्न मन लागेका केही छन्?
केही छैन अब यति नै।
लगभग सकिए।
हजुर सर,
समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँले पनि धन्यवाद।